चालु आर्थिक वर्षमा नेपालबाट भियतनाममा 38 करोड बराबरको निर्यात भएको छ। काठमाडौंमा 43औं कूटनीतिक नेपाल र भियतनाम सम्बन्ध स्थापित वार्षिकोत्सवको अवसरमा सोको बारेमा जानकारी गराइएको हो। चालु आर्थिक वर्षमा नेपालमा 7 अर्ब बराबरको वस्तु आयात भएको छ भने 38 करोड रुपैयाँको निर्यात भएको तथ्याङ्क सार्वजनिक भएको छ। नेपाल र भियतनाम बीच वार्षिक 26 प्रतिशतले व्यापार घाटा बढ्दै गएको र 24% भन्दा बढीले पैठारी वृद्धि भइरहेको व्यापार तथा निकासी प्रवर्धन केन्द्रले जनाएको छ। चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा पैठारी करिब 9 अर्ब 73 करोड रुपैयाँले भएको व्यापार तथा निकासी केन्द्रले जनाएको छ। काठमाडौंमा 43औं कूटनीतिक नेपाल र भियतनाम सम्बन्ध स्थापित वार्षिकोत्सव मनाउँदै तीव्र रूपमा आर्थिक विकास गरिरहेको भियतनामबाट नेपालले व्यापार र पर्यटनको क्षेत्रमा फाइदा लिन सक्ने जनाएको छ। सो अवसरमा परराष्ट्र मन्त्रालयका सचिव शंकरदास बैरागीले व्यापार सन्तुलनको लागि वातावरण निर्माण गर्ने र अन्तर्राष्ट्रिय बजार प्रवर्धनका लागि उत्पादन क्षमतामा वृद्धि गर्नुपर्नेमा जोड दिनुभयो।
सबभन्दा ठुलो कुरो के हो भने हामीले कन्ट्री स्पेसिफिक स्ट्राटेजी बनाउनुपर्छ। कुन कन्ट्रीमा हामीले के एचिभ गर्ने हो। कोही ठाउँमा हाम्रो पर्यटनको सम्भावना बढी होला, कुनै ठाउँमा हाम्रो इन्भेस्टमेन्टको सम्भावना बढी ठाउँ होला, कुनै ठाउँमा हाम्रो उसको यो भनौँ कि ट्रेडको सम्भावना बढी होला, कुनै ठाउँमा लेबरको सम्भावना बढी होला। र अहिले धेरै नै चर्चामा आउने गरेको तर नेपाली लिटरेचरहरूमा धेरै धेरै महत्त्व नपाएको एउटा अर्को विषय चाहिँ यो transfer of technology, TOT।
Nepal Vietnam chamber of कमर्सका अध्यक्ष दीपक मल्होत्राले 10% बौद्ध धर्मावलम्बीहरू रहेको भियतनाममा थाङ्का, जडीबुटी, हस्तकला जस्ता वस्तुहरूको निर्यात गर्नतर्फ सरकारले जोड दिनुपर्ने बताउनुभयो। नेपालमा भियतनामबाट सबैभन्दा बढी मोबाइल फोन आयात हुने गरेको छ।